त होइनस्, बिरामी भएको त होइनस्। ओए ओए ओए, मर्छ यार यो त झऱ्यो भने त, यो त झऱ्यो भने त मर्छ। भनेदेखिलाई बाँसबारीबाट उसको माउले छोडेर र अन्डा मात्रै दिन्छ यसले चाहिँ। ओए गर्नुपर्छ है भन्ने खालको चाहिँ मेरो पनि भनाइ हो। मिठो। गाइज, आज चाहिँ म तपाईँहरूलाई एउटा सानो फार्म देखाउँदैछु, जुन चाहिँ यो हामीले घरमै बसेर होइन सानो सानो लगानीबाट थोरै थोरै सुरुवात गरिरहेछौँ। सो गऱ्यो भने चाहिँ हुन्छ भन्ने खालको उदाहरण चाहिँ म यो भिडियो मार्फत पनि दिन्छु है त। सो ओके, let's see कस्तो छ मेरो फार्म हेरौँ है। एक साइडमा यो छ, यो चाहिँ हाम्रो ब्रोइलर कुखुराहरू हो। निकैवटा छ। यहाँ चाहिँ हामीले यिनीहरूलाई सानोबाट निकालेर, अन्डाबाट निकालेर हुर्काउँछौँ। अनि यहाँबाट चाहिँ हामी ठुलो अर्को फार्ममा लगेर सिफ्ट गर्छौँ। अनि यहाँ चाहिँ छ, यहाँ चाहिँ लोकलहरू, लेयरहरू अनि अन्डा दिनेहरू, लोकल पनि छ, लेयर पनि छ, अनि अन्डा पनि दिनेवाला पनि छ, अनि गिरिराज पनि छ। गिरिराजहरू चाहिँ यो गडेरीहरू भयो, यो खालको यो प्रोडक्टहरू यो तरिकाको भयो। अनि हामी चाहिँ यहाँ यसरी सिफ्ट गर्छौँ यिनीहरूलाई चाहिँ। अन्डामा हामीले चाहिँ अन्डामा यिनीहरूलाई अन्डाबाट निकाल्ने एउटा सिस्टम, जुन बच्चाबाट अलिक ठुलो बनाउनु पऱ्यो नि त। अनि ठुलो बनाएपछि मात्रै अर्को फार्ममा यिनीहरूलाई सिफ्ट गर्नुपर्छ नि त। सो त्यो भएको हुनाले घाममा पनि होइन, एकदम पानी पर्दा पनि न्यानो टाइपको बनाएर यो फर्महरू राखेर, यस्तो फर्महरू राखेर प्लास्टिकहरू गरेर हामीले यहाँ चाहिँ कुखुराहरू घरमै बसेर थोरै थोरै लगानीबाट जे होस् हल्का हल्का गर्न चाहिँ मिल्छ। अनि धेरै ऊ पनि रिस्क पनि हुँदैन। अनि यिनीहरूलाई यहाँ राखेपछि अलिक ठुलो भएपछि चाहिँ अर्को फार्ममा लगेर हामी सिफ्ट गर्छौँ। त्यो फार्म चाहिँ ठुलो फार्म चाहिँ उता छ। अनि अहिले चाहिँ यहाँ यो बच्चाहरू छ, यो बच्चाहरू लगभग टन्नै छ, यता कुनातिर लुकिरहेको होला। 100-150वटा भन्दा पनि 100-150 होला जति छ। अनि त्यस पछाडि यो लोकलहरू, यो चाहिँ अलिक कम छ, आधी अर्को फार्मतिर पनि छ। अनि हामीसँग यो प्रोडक्ट यसरी हामीले चाहिँ घरमै बसेर, घरमै भनौँ न एउटा सानो कुनातिर खाली जग्गाहरूको सदुपयोग गरिरहेछौँ। जे होस् थोरै थोरै गर्न, हल्का हल्का गर्न चाहिँ सकिन्छ भन्ने खालको एउटा भनौँ न त्यो खालको। अनि हामीसँग एक्स्ट्रा ऊ पनि छ, कति कराएको यार। यो चाहिँ हाम्रो कागको बच्चा हो। यसको चाहिँ के भन्दाखेरिलाई बाँसबारीबाट उसको माउले छोडेर गुँड झरेछ कि बच्चासँगै, अनि त्यही भएर बारीमा झरेको हुनाले भेटेर लिएको थियौँ हामीले। लास्टै कराउने कि अति कराउने, यति उफ आम्मामा, कति कराएको यो, कति कराएको, कति कराएको, कति कराएको, कति कराएको, भोकाएको भोकाएको गर्ने रहेछ कि। यदि कसैलाई काग चाहिन्छ भने पनि सो सम्पर्क गर्नु होला। भन्नु त मिल्दैन, यो काग बेच्नु मिल्दैन, यसलाई चाहिँ अब अलिक ठुलो भएपछि उडाउनुपर्छ। सो गर्न सकिन्छ भन्ने खालको उदाहरण चाहिँ है त। यहाँ चाहिँ हाम्रो टमाटर, खुर्सानी अनि मकैबारी पनि छ क्या, हल्का हल्का मकैबारी पनि छ। अनि खुर्सानीहरू चाहिँ यही भयो, यो लाइनको सबै खुर्सानीहरू हो। हल्का हल्का यो के अरे एक्स्ट्रा जग्गा भएको हुनाले यसलाई पनि सदुपयोग गरेको, खाली राख्नु हुँदैन भनेर। जे होस् आफ्नै करेसाबारीतिर हल्का हल्का मेहनत गऱ्यो भने त हुने रहेछ यार, पैसा जोगिने रहेछ, किनेर खानु नपर्ने कि हल्का मजाले म्यानेज गर्न सकिने त्यस्तोहरू छ। यहाँ काँक्राहरू टन्नै फल्यो। आम्मामा। ल काँक्राहरू फल्न लागेछ है अब चाहिँ। खुर्सानीहरू यसरी रोपिराख। अब यहाँ खुर्सानीहरू फल्न लाग्यो होला, फुलिरहेको रहेछ। हो जे होस् हल्का हल्का थोरै थोरै होइन समयमा यसो करेसाबारीतिर गऱ्यो भने पनि हुने खालको देखियो क्या। त्यही भएको हुनाले गर्नुपर्छ है भन्ने खालको चाहिँ मेरो पनि भनाइ हो। आया कहिले फल्छ चाहिँ, तर अब त फुल ओए फलिसकेछ नि त। अय्या बाबा, हेलो काँक्रा फलेछ है, काँक्रा फलेछ। काँक्रा फलेछ के यत्रो। यो काँक्रालाई त यो फर्स्ट लटमा यसलाई मेरै मुखमा आइज ल। अब फल्यो त, अब फलेर के हो, रिसाएर हुँदैन होइन, यसरी त्यो झुन्डाइराखेर हुँदैन नि त। फल्ने चिजलाई फल्यो। अब यसलाई औषधि रहित हो, औषधि हाल्ने गरे छैन हाम्रो घरमा। मिठो। दामी, किन्नु परेन नि त जे होस्। अहिले भाउजूले र आमाहरूले देख्नुहुन्छ गाली गर्नुहुन्छ। हजुर, यहाँ म त्यतिकै बसिरह हो। कहाँ कहाँ छ यहाँ आउनु न। फलेछ क्या काँक्रा? मार्ने हो नि होइन, नदेखाइकन एक्लै खाम भनेको आइहाल्नु भयो अब। अनि रोप्ने मै हो, खाने मै हो। ला कुखुरा निस्क्यो होला नि त भाउजू। भेन्टा, भेन्टा पनि फल्न थालेछ। भेन्टा अनि काँक्राहरू यो खोर्सानीहरू फलिसक्यो नि त। हजुर, चरा चुरुङ्गी मलाई थाहा छैन, म घाँस काटिरहेको म। तपाईँ त्यसरी नडुल्नु त, पानी परेको बेला शीतमा सबै यो फुलहरू झर्छ कि, फुलहरू झऱ्यो भने फल्दैन। गाई एकदम मिठो छ। खाजा खाजा खाइसक्यो त।
मेरो बारीको भन न।
मेरो बारीको आफ्नो लोकल काँक्रा हो।
आफ्नो बारीको भन न। मेरो बारीको भ्यान्टा यस्तो भयो भन, तरकारी यस्तो भयो भन। के?
म एकछिन के टाइम निकालेर यसो बारी छिरेको, पछ्याएर पछ्याएर बसी टिक्नै दिएन ल।
कृषि काम गर्ने मान्छेलाई यस्तै छ बारी।
अब जागिर छोडेर कृषितिर लाग्नुपर्छ।
हुन्छ।
तर मिठो छ भाउजू काँक्रा।
मिठो भइहाल्छ नि, एक्लै चपाउनु पाए त।
शान्ति ऊ काँक्रा झालले जम्मै चिलाउँछ नि।
छैन, अब सक्यो, जाने जाने सक्यो यसो। तर भेन्डा पनि फलिसकेको छ है भाउजू।
भेन्डा सुरु भइसक्यो। अन्त बोडी फुलिया त कति राम्रो हेर त त्यहाँ।
पानी परेको बेला यस्तो छिर्नुहुन्न क्या बारीतिर, सबै फुल झरिहाल्छ नि।
खोर्सानी हेर कति राम्रो भइसक्यो। तिमीले ल्याएको खोर्सानी त यत्रो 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 भइसक्यो। तिमीले ल्याएको बिउहरू। तिम्रो हातै मलिलो छ कि सानछोरो?
हातै मलिलो चाहिँ छैन।
जे होस्।
कुखुराहरूको आइटम पनि देखाएँ, अब मेरो बारीको आइटमहरू पनि देखाएँ, काँक्रोको आइटम पनि देखाएँ, अब घरको आइटमहरू पनि भइसक्यो। अब कर्कलो कुखुरा, काग पनि मैले देखाइसकेँ।
काग पनि देखायो?
अँ, काग पनि किन्नको लागि मैले नम्बर यहाँ छोडिदिएको छु। अब
ल, ल, ल। काग होइन भन न, कोइली भन।
काग कहिले हुन्छ, काग हो नि। चल्ला निस्क्यो होला हौ कुखुरा। ल, आजको मेरो भिडियो यही हो। यो क्याटेगोरीमा मैले तपाईँहरूलाई देखाउने छु। हस् त, thank you.